दर्शकबिन, आजको दिउँसोको मेरो खानपिनको आफ्नो कार्य पश्चात खानपिनको कार्यक्रम सुरु गरिरहेको छु। यानि कि आज चाहिँ छ कुखुरा, लोकल कुखुराको मासु। आज लोकल कुखुरा मासु छ, यो ठुल्ठुलो पिस गरेको खुट्टा। र यो छ, यो चाहिँ कर्ची मर्ची छ, कुखुराको कर्ची मर्ची र निम्बु प्याज खोर्सानी र यो थोडा सुप लगाएको लोकल कुखुराको मासुसँग खाना लिन गइरहेको छु। र सर्वप्रथम त दर्शकवृन्दहरूलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिँदै, किनभने आज टक्कै मैले भिडियो बनाएको एक वर्ष, आजको दिनमा एक वर्ष टक्कै सुरु गरेको आज कम्प्लिट भयो, एक वर्ष पुग्यो। र आजसम्ममा मैले भिडियोहरू, लङ भिडियोहरूमा मैले 49वटा, यानि कि 39वटा मैले भिडियोहरू चाहिँ लामो भिडियोहरू लगाइसकेको छु। र यसमा पाँचवटा चाहिँ सर्ट भिडियोहरू छ। र 39वटा भिडियोहरू भित्रमै मलाई एक वर्षभित्रमै मलाई धेरैजना मेरो युट्युबसँग जोडिनु भएर धेरै मेरो सब्सक्राइबहरू हुनुभएको छ। यानि कि अहिलेसम्ममा मेरो 1.2K पुग्न लाग्यो सब्सक्राइबर। र यो छोटो अवधिमै तपाईँहरूले धेरै धेरै माया गरेर मलाई यत्रो सब्सक्राइबरको परिवार बनाइदिनु भएको छ, त्यसमा मुरी मुरी धन्यवाद। सर्वप्रथमदेखि मलाई सपोर्ट गर्दै आउनुभएको जो जति हुनुहुन्छ र अझै पनि जोडिनु हुँदैछ, उहाँहरूलाई पनि एकदम स्वागत गर्न चाहन्छु। र यसरी नै मलाई माया सपोर्ट गर्दै जानुहोला र तपाईँहरूलाई म यसरी नै मनोरञ्जन भिडियोहरू दिने प्रयास गर्दै जानेछु। ल त दर्शकवृन्द, तपाईँहरू खाना लिनुभयो भएन? आजको मेरो दिउँसोको कार्य खाना चाहिँ लिन गइरहेको छु। ल त सुरु गरौँ है त। लोकल यो कर्ची मर्ची। मासुबाटै सुरु हो। दामी पाकेको छ। सुक्खा खुर्सानी यो कर्ची मर्चीसँग भुटेको मिठो लाग्यो। चिकन लोकल कुखुरा आगोमा पोलेर बनाएको विथ सुपसँग है। लोकल कुखुरा चाहिँ म चाहिँ पोलेरै बनाएको राम्रो लाग्छ, मिठो लाग्छ हो त्यस्तो।
मेरो भिडियोहरू सबै गरी टोटलमा 42वटा लङ भिडियोहरू 42वटा हुने थियो। तर अस्ति त्यसै अभाग्यवश 3टा भिडियो चाहिँ मैले डिलिट गर्नु पर्यो, कारण कपिराइट लागेको रहेछ। अब मलाई त यादै भएन त्यो कपिराइट कसरी राख्छ के हो, नयाँ नयाँ भएको कारणले गर्दा कपिराइट लेखेको आएको रहेछ। याद नहुँदाखेरि त्यतिकै राखिरहेको थिएँ, पछाडि पो याद भयो कपिराइट लागेको। कपिराइट चाहिँ कसरी लागेको भने चाहिँ ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि त्यो कपिराइट लाग्दो रहेछ। मलाई के थाहा, अन्त डिलिट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि मेरो वाच टाइम पनि धेरै घट्यो। अब चाहिँ मलाई याद भयो कि कपिराइट लाग्ने म्युजिक चाहिँ हाल्नु हुँदैन भनेर, किनभने प्रथम आफै हो, अनुभव थिएन। यसरी नै हो अनुभव बटुल्नु पर्ने होइन र, बिस्तार बिस्तार। अब लगाइसकेको भिडियो कति भ्युज गइसकेको हो, डिलिट गर्नुपर्दा त साह्रो बिस्वाद लाग्दो रहेछ। खुट्टा आजभोलि हाम्रोतिर एकदमै पानी परिरहेको छ, त्यसले गर्दाखेरि भिडियो बनाउनु पनि त्यति सकिरहेको छैन। अघि बिहान पानी आइरहेको थियो, पानी झरीमै घाँसहरू काट्यो हो। अन्त अहिले चाहिँ एकछिन रहिरहेको छ धन्य पानी पनि। अब फेरि कति बेला पर्छ यादै हुँदैन। एकदमै पानीले गर्दा भिडियो बनाउन पनि सकिरहेको छैन। भिडियो बनाउन एकदमै अब तकलिफ हुन्छ पानी झरीमा खिच्नु। एक्लै हो, ट्राइपोड बोकेर हिँड्नुपर्छ अब काम गरेको बेला। त्यसले गर्दा अर्को दामी हुन्छ लोकल चिकन, स्वादिलो। निम्बु रस रहेछ।
झट्टै। म चाहिँ आफै आफूलाई भाग्यमानी ठान्छु, किनकि मैले कम्ती भिडियोजहरूमै मैले धेरै सब्सक्राइबर कमाइसकेँ, धेरै मसँग जोडिसक्नुभयो। धेरै छोटो अवधिभित्रै धेरै मेरो युट्युब परिवारहरू जोडिनु भयो। यसमा धेरै धेरै हजुरलाई पनि बधाई साथै धन्यवाद दिन चाहेँ, किनभने आजकै दिनमा म युट्युब जर्नी सुरु गरेको आज टक्कै एक वर्ष भयो। बिचमा मैले कति भिडियोहरू लगाइनँ, एक डेढ महिना 2 महिना जस्तो। कारण बिमार भएर, त्यस्तै कति आफ्नो सन्तानमा मरौहरू पर्दा भिडियोहरू लगाउन सकिनँ बिचमा धेरै। अब चाहिँ कन्टिन्यू गर्ने विचार राखेको छु। दामी हुन्छ। लोकल कुखुराको चाहिँ यो खानु पनि। ब्रोइलरको चाहिँ म त हड्डी खानु मन पर्दैन। लोकलको चाहिँ हड्डी सड्डी खाँदा पनि केही हुँदैन, दामी हुन्छ। अर्ग्यानिक केराको पत्तामा। हस् त दर्शकवृन्द, अहिलेसम्म हेरिदिनु हजुरलाई धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त आजलाई बिदा पाऊँ। धन्यवाद।